श्री स्वस्थानी व्रत कथा अथ द्वादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि एक दिन श्री महादेवले चित्त सम्हाली हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो र अब कसो गरौँ, कहाँ जाउँ भनी भर्सक चित्तलाई धीर बनाई अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी जान लाग्नुभएको थियो। उहाँको चित्त दृढ हुन नसकी घुमिरहँदा उत्तरतिर जानुपर्नेमा दक्षिणतिरको बाटो लाग्नुभएछ। यसरी जाँदा जाँदा कर्णाटक नगरको नजिक पुग्नुभयो। त्यहाँ ब्रह्मपुर नाउँ गरेको एक गाउँ थियो। त्यस गाउँमा बसेका ऋषिहरू गङ्गामा स्नान गर्न भनी गएका थिए। त्यसै बेला श्री महादेव त्यतैबाट जाँदै गर्नुभएको ऋषि पत्नीहरूले देखे। तीमध्ये एउटीले अर्कैसित भनिन्, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्, हेर सतीदेवी मर्नाले बौला जस्ता भई त्यसरी हिँडेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल छन्, हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न पनि सक्दैनन्। यसोसले हामीहरू श्री महादेवका पछि लागि जाउँ। त्यस्तो सुनि 100वटी ऋषिपत्नी श्री महादेव पछि लागि गए। उता गङ्गामा स्नान गर्न गएका ऋषिहरूले यो कुरा थाहा पाएर खोजी गर्दै जाँदा केही पर बाटामा फेला पारेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरूलाई किन हरण गरी ल्यायौ भन्दै कड्किए। त्यस्तो सुनि श्री महादेवले, हे ऋषि हो, म तिमीहरूका स्त्रीहरूलाई किन हरण गरी ल्याउँथेँ भन्नुभयो। त्यसपछि ऋषिहरूले तिम्रा लागि आएका कोन भन त भने। त्यसपछि श्री महादेवले फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखे, यिनीहरूलाई मैले त ल्याएको होइन, किन आएछन् भन्नुभयो। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्गदेखि हामीहरूका स्त्री तिम्रा पछि लागेका हुन्, अब तिम्रो त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। त्यसपछि ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो र त्यसपछि लिङ्गदेखि अर्को ज्योतिर्लिङ्ग उत्पन्न भई अब संसार छोप्न लाग्यो। त ब्रह्मा, इन्द्र आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबै मिली श्री विष्णु कहाँ गई भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्गको उत्पन्न भई सबै संसारलाई छोप्न लाग्यो। अब जसो गर्ने हो चाँडो गर्नुहोस्। ब्रह्मादि देवताले यस्तो बिन्ती गरेको सुनि श्री महाविष्णु त्यसै बखत गई ज्योतिर्लिङ्गलाई अँगाल्नुभयो। त्यसपछि ज्योतिर्लिङ्ग साम्य भयो। त्यस्तोदेखि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबैले धन्य धन्य विष्णु भनी अनेक तरहले स्तुति गरेर आफ्ना आफ्ना आश्रममा गए। तहाँपछि ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेवले ऋषिहरूका नजिक गई, हे ऋषि हो, बिना अपराधमा तिमीहरूले मलाई श्राप दियौ, अबदेखि तिमीहरूको वाक्य अशुद्ध होस् भनी फेरि ब्राह्मणीहरू पनि गतिला नहुन् भनी श्राप दिए। त्यसपछि श्री महादेव उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखा चिम्ली परब्रह्मको ध्यान गर्दै ठूलो तपस्या गर्न लाग्नुभयो। हे अगस्त्य मुनि, उता हिमालय पर्वतले आफ्नै स्त्री मेनकालाई गर्भिणी भएको थाहा पाएर बहुत खुसी भई आफ्ना मर्यादाले गर्भाधानपछि गर्भरक्षाका लागि गरिने पुंसवन, सीमन्तोन्नयन आदि संस्कार गरिदिए। समय पुरा भएपछि मेनकाका गर्भदेखि कन्याको जन्म भयो। कस्ती कन्या भने रूपले धपक्कै बल्लिन् भने जस्ती, रातो वर्ण भएकी, जिउ सलक्क परेकी, कमल जस्ता आँखा भएकी, चन्द्रमा जस्तो उज्जवल मुहार भएकी, यस्तै 32 लक्षणले युक्त भएकी कन्याको जन्म भएको देखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। ऋषि ज्योतिषीहरूले नवजात शिशुको पार्वती नाम राखे। हिमालय पर्वतले ब्राह्मणहरूलाई मणिमाणिक्य लगायत नाना रत्न सुवर्ण दान दिई भोजन गराए। ऋषि ज्योतिषीहरूले भोजन गरिसकेपछि जाने बेलामा हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाउनेछिन् र चतुर्दश भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्यहरूको संहार गर्नेछिन्। तिम्रा भावभक्तदेखि हामी कृतार्थ भयौँ, अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौँ। ऋषि ज्योतिषीहरूका यस्ता वचन सुनि हर्षित हुँदै हिमालय पर्वतले उनीहरूलाई साष्टाङ्ग प्रणाम गरी पाल्नुहोस् भनी विदा गरे। तहाँपछि पार्वती पनि शुक्ल पक्षका चन्द्रमाझै दिन प्रतिदिन बढी ठुली हुँदै गइन्। उनी खेल्दामा पनि शिव पूजा गरी खेल्दथिन्, खानेकुरा पनि शिवलाई चढाई खाने गर्दथिन्। यसरी पार्वतीले बाल्यावस्थादेखि नै निरन्तर भगवान शिवजीका भक्तिमा चित्त लगाइन्। एक दिन नारद ऋषिले विष्णुसित गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती तपाईँका लागि योग्य छिन्। लक्ष्मीभन्दा पनि परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तपाईँ विवाह गर्नुहोस्। नारदका यस्ता वचन सुनि विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् र भन्नुभयो। यसको जवाफमा नारद भन्दछन्, त्यो धन्दा तपाईँलाई किन चाहियो, म अहिले गई ठेगान गरी आउँछु। यति भन्दै नारदजी हिमालय पर्वत कहाँ गए। हिमालय पर्वतले नारदलाई देखि सम्मान गरे अनि नारद भन्दछन्, हे गिरिराज, तपाईँसित केही बिन्ती गर्न आएको छु। तपाईँकी पुत्री पार्वती वैकुण्ठनाथ विष्णुलाई दिनुहोस्। नारदजीका यस्ता वचन सुनि हिमालय पर्वतले खुसी भई, हे नारदजी, हजुरले बेस भन्नुभयो। तपाईँका आज्ञाले मेरी पुत्री पार्वती श्री विष्णुलाई दिएँ। अब हजुरले श्री विष्णु कहाँ यही खबर गर्नुहोला। हिमालय पर्वतले यति भनेपछि नारद ऋषि त्यहाँबाट बिदा भई वैकुण्ठमा गएर हिमालय पर्वतसित भएका सबै कुरा विष्णुसँग बिन्ती गरे। नारद ऋषिले यति भनेको सुनि श्री विष्णुले खुसी भएर, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद ऋषि आफ्नो आश्रममा गए।
यता हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु कहाँ पठाए। श्री विष्णु पनि लग्न ठहर्याई आफ्ना गुरु बृहस्पतिका साथै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा गरेर पार्वती कन्यादान लिन भनी हिमालय पर्वत कहाँ जानुभयो। मेनकाले पार्वतीलाई हिरा, मोती, मणिमाणिक्य आदि रङ्गी बिरङ्गी रत्नहरूले जडीजडाउ गरी आकर्षक वस्त्राभूषण पहिराई सिँगारेर राखिन्। त्यस्तोदेखि जया, विजया, अजिता र अपराजिता नाउँ गरेका पार्वतीका सखीहरूले, हे पार्वती, आज तिम्रो विवाह हुन लागेको छ, विष्णुलाई कन्यादान गर्नेछन् भने। सखीहरूले यति भनेको सुनि पार्वतीले मनमा ताप गरी, मैले बाल्यावस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनलाई भजिरहेको छु। श्री महादेवलाई नदिई अरू कसैलाई दिए भने आत्महत्या गरी मर्दछु भनिन्। पार्वतीका यस्ता कुरा सुनि सखीहरू भन्दछन्, हे पार्वती, उसो भए तिमी यहाँ नबस, हामी तिमीलाई कसैले नदेख्ने ठाउँमा लुकाइ आउँछौँ, हामीसँग हिँड। त्यसो नगरे केही बेरमा तिमीलाई लैजान्छन्। सखीहरूले यति भनेपछि पार्वतीले जसो गर्ने हो गर भनिन्। त्यसपछि सखीहरूले पार्वतीलाई नदीको किनाराको वनमा लगी कसैले पनि नदेख्ने ठाउँमा लुकाई आए। यता हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई विवाहको यज्ञ मण्डपमा राखी विधि गराई निर्धारित लग्नका समयमा कन्यादान गर्न भनी पार्वतीलाई लिन पठाए। लिन जानेले पार्वतीलाई घरमा देखेनन् र त्यो हाल हिमालयलाई सुनाए। त्यसपछि जहाँ जहाँ खोजी गर्दा पनि पार्वतीलाई भेट्न सकेनन् र हिमालयले चित्त आकुल गरी गुरु बृहस्पतिसँग गई पार्वती कहीँ पनि छैनन्, कसो गरौँ भने। यस्तो सुनि बृहस्पतिले उसो भए यस लग्नमा भएन भनी विष्णुसँग बिन्ती गरे। त्यसपछि विष्णु आदि सबै देवता आफ्ना आश्रममा गए। लुकिराखेकी पार्वतीले आफ्ना सङ्गिनीहरू गएपछि नदीका किनारामा बसी बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाको लिङ्गदेखि श्री महादेव प्रत्यक्ष भई आफ्नो स्वरूपको दर्शन दिनुभयो। हे पार्वती, मलाई किन आराधना गर्यौ भन्नुभयो। त्यसपछि पार्वती भन्दछिन्, हे जगदीश्वर, मैले बाल्यावस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी हजुरलाई भजिरहेको छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान गर्न लाग्दा भागी यहाँ आई लुकिरहेकी छु। मेरो रक्षा गर्नुहोस्, मसँग खुसी भई बक्सियोस्। पार्वतीको यस्तो बिन्ती सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा महतारीले कन्यादान नगरी मैले तिमीलाई पत्नी भन्नु भएन। तब पार्वतीले हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन् र श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, विष्णु आई तिमीलाई जस्तो उपदेश गर्लान् तिमीले त्यस्तै गर्नु। श्री महादेवले यति आज्ञा गरेको सुनि पार्वतीले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र श्री महादेव अन्तर्धान हुनुभयो। तहाँपछि पार्वती गइन् र हिमालय पर्वतले रिसाएर तँ कहाँ गएकी थिइस् भनी सोधे। हे पिता, केटाकेटीदेखि नै मैले श्री महादेव स्वामी पाऊँ भनी उनैलाई भज्दै आइरहेको छु, तर हजुरले विष्णुलाई कन्यादान गर्न लाग्नुभयो र लुक्न गएकी थिएँ भनिन्। पार्वतीले यति भनेको सुनि हिमालयले न्वारनका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेको कुरा सम्झी चुप लागे। यता पार्वतीले विष्णुको प्रतीक्षा गर्दै श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ व्रत दान धर्म तप जप र यज्ञ गर्न लागिन्। पार्वतीले यसरी भक्ति गरेको देखि श्री विष्णुले शङ्ख चक्र गदा पद्मले गरुडमाथि सवार भई पार्वती कहाँ आई भन्न लाग्नुभयो, हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म जप तप र यज्ञ गरेको देखि म खुसी भएँ, वरदान ल्याऊ। त्यस्तो सुनि पार्वतीले हे परब्रह्म, म अरू के वरदान मागौँ, श्री महादेव स्वामी पाऊँ भनिन्। पार्वतीका यस्ता वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, सम्पूर्ण तीर्थ व्रत दान धर्म र जप तप भन्दा पनि उत्तम कुरा म भन्दछु, एकचित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले श्री जगदेश्वर महादेव स्वामी पाउली। श्री विष्णुले यति आज्ञा गरेको सुनि पार्वती फेरि भन्दछिन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो होला, के के गर्नु पर्दछ त्यो आज्ञा गर्नुहोस्। पार्वतीका यस्ता जिज्ञासाको समाधान गर्दै श्री विष्णुले स्वस्थानी परमेश्वरीको व्रतविधिका बारेमा यस प्रकार बताउनुभयो, हे पार्वती, व्रत गर्न इच्छुक व्यक्तिले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हात गोडाका नङ काटी शुद्ध भई एक भक्त रही सधैँ मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 108 बेलीका फुल, 108 कुडका सुपारी, 108 पान जात जातका फलफुल तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फलफुल र वस्त्र चढाउनु। षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुनु भने वरिपरि 8वटा पात भएका कमलमा पातै पछि 8 मातृकाहरूमा माझमा बसेकी, 4 हात र 3 आँखा भएकी, माथिल्ला दुई हातमा क्रमशः खड्ग र त्रिशूल एवं तल्ला दुई हातमध्ये एक हात वरमुद्रामा राखेकी र अर्को हातमा कमल लिएकी, थरी थरीका गहना लगाएकी, सुनभन्दा पनि पहेँलो रूपले धबक्क बलेकी श्री स्वस्थानी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु।
उहाँपछि अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 जनै, 8 कुड्का सुपारी र सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोराले दिनु र मित छोरा जुन इच्छाले व्रत गरेको हो त्यो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रातभर जागराम गरी उनै परमेश्वरीको महिमा सुन्न सुनाउनु। यसरी व्रतविधि बताएपछि श्री विष्णु भन्नुहुन्छ, हे पार्वती, श्री स्वस्थानी परमेश्वरीका प्रसाद लिने बेलामा श्री महादेव तिम्रा पासमा आउनुहुनेछ। तिम्रो भक्तिदेखि म खुसी भएँ। तिमीले श्री महादेव स्वामी पाए। यस्ता प्रकारले श्री विष्णुले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि बताउँदै वरदान समेत दिएपछि पार्वतीले मनमा आनन्द मान्दै श्रद्धापूर्वक श्री विष्णुको पूजा गरी प्रणाम गरिन्। त्यसपछि श्री विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्धान वैकुण्ठ जानुभयो। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी आयाम व्रतकथायां व्रतोपदेशो नाम द्वादशोऽध्याय। तत्सन्नमो नमः।